किन खिचिन? तिमीलाई म माया गर्दिनँ। ढङ्ग भएको मान्छेलाई बसाइ सारो भनिदिनु। देखिरहेछौँ हामी गाइज। मुख फुटाइदिन्छु। यो त कहाँ भित्र, कहाँ भित्र, कहाँ समग्रमा यो त के हो भन्न चाहन्छु। मलाई छोडेर जान्छौ? मेरो कान्छा। ल, यहाँ त्यो खाट टक गर्नु, मान्छेले टेबल टक गर्छ, म खाट टक गर्छु। इन्डियामा 20-25 लाखमा आउने चिज नेपालमा कसरी 1.5 लाखमा आउँछ भनेको क्या मैले।
1.5 करोड भनेको हौ।
मुख फुटाइदिन्छु। मैले अघिदेखि किन खिचिनँ? मैले अघिदेखि किन खिचिनँ? अघिदेखि 1.5 लाख, 1.5 लाख भन्थ्यो।
यत्तिका 1.5 करोड भनेको।
कसम बुढा, कसम, के को कसम खाम? तिमीले 1.5 लाख भन्यौ, त्यही भएर त म तिम्रै कसम, म त्यही भएर त अघिदेखि सोधेको सोधैछु।
मेरो कसम खाऊ।
1.5 लाखमा भन्छु। अँ क्या, इन्डियामा त 20-25 लाखमा आउँछ त, नेपालमा चाहिँ कसरी 1.5 लाखमा आयो भन्छ।
अनि कत्रो पऱ्यो क्या नेपालमा, 1-1.5 करोड पर्दैन।
अनि त्यो लाख चाहिँ किन भन्छ लाख भन्दै म चाहिँ सक्यो। इन्डियामा 20-25 लाख पर्ने चिज नेपालमा कसरी 1.5 लाखमा दिन्छ भन्छ भन्छु। रिसै उठ्छ हौ। आऊ, अघिदेखि बरु सुरुबाटै खिचेको भए बेकारै एकछिन होल्ड गरेर आएर यहाँ खिचेको त बरु अहिले पनि लाख नभनिकन इन्डियामा 20-25मा आउने यहाँ कसरी 1.5मा आयो मात्र भनेको भए अझै बोल्थ्यो होला, लाखै भन्थ्यो होला।
लाख भनिन जस्तो लाग्यो हौ।
अँ, भन म।
के छ सबुत?
तु।
ओइ। यस जितो, 3 गोल हान्यो।
ए, जोसुकैले 3 गोल हानोस् कि 4 गोल हानोस्, मलाई मतलब छैन साथीहरू। लास्टको साथीहरू, गुड मर्निङ, नमस्ते, welcome, welcome back to my channel Bebo Vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि एकदमै सन्चै छौँ हामी चाहिँ है। 10 बजे उठ्दा पनि सन्चो भएन भने त योभन्दा खुसीको कुरा त अरू के होला त साथीहरू। बिहान 4 बजे उठेर यताउता मनतन गर्नु परेको भए त अर्कै माहौल हुन्थ्यो। अब यो बिहान आधा दिनमा उठेर पनि रमाइलो भएन नि त, कुरै अलग भइगयो साथीहरू होइन। अब हामीलाई जे जस्तो भए पनि हजुरहरू के पाद्नु आँटेको?
म 6 बजे उठ्नु।
यसो ए, 6 बजे उठेर के चाहिँ गर्यौ त? खुब 6 बजे उठेर ए गोल हेरेको, गोल हेरेको, गोल हेरेको, कसले म्यासेज गर्यो वाट्सएपमा? ए गोल हेरेको हेरेको थियो साथीहरू, म त अहिले भर्खरै उठेको होइन, आनन्द भइरहेको छ मलाई। अब हामीलाई जे जस्तो भए पनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। अनि मलाई खुसी चाहिँ यति खुसी लागेको छ। अब अस्ति नै होइन, अब हिजो पनि भ्लग हालेँ, अस्तिको दिन पनि भ्लग हालेँ, तर त्योभन्दा अगाडि त मैले झन्डै लगभग 6 दिन 7 दिनै भनौँ न, मैले एक हप्तै
मलाई सोधेको सोधेको मान्छेहरूले चाहिँ यसो भ्लगहरू अलिअलि बनाएर भए पनि हाल्नु पर्दैन?
भ्याउन परेन। अनि होइन साथीहरू, अब मैले लगभग एक हप्तै जति भ्लग हालिनँ नि त, अनि एक हप्तापछि भ्लग हाल्दाखेरि चाहिँ होइन कति धेरै अब तपाईँहरूले मलाई कति माया गर्नुहुन्छ नि त। अनि मलाई त कहिले काहीँ लाग्छ यो बुढाले भन्दा पनि धेर माया त तपाईँहरूले मलाई गर्नुहुन्छ जस्तो लाग्छ क्या। अब अहिले हेर्नु त यहाँनिर आफै 20-25 लाखमा आउँदो रहेछ। आमामा, के अरे इन्डियामा त 20-25 लाखमा आउँदो रहेछ, यहाँ त कत्रो 1.5 लाख परेको हौ भन्छ। म त के भन्छ भन्छ, म आफै छक्क परिसकेँ क्या उसो। अनि अहिले करोड भन्यो भन्छ, मुर्की मुर्कीले हान्नु मलाई नबोल, जित्न खोज्छ यसै। यत्रो यत्रो बुढो भएर अनि केटाकेटी मान्छेलाई जित्न खोज्दो रहेछ। हो, तिमीले करोड भनेको म क्यामेरै ठाडो पारिदिन थिएँ मैले तिम्रो यहाँनिर, त्यही भएर सबुत उ गर्नु पर्यो भनेको त फेरि लाइनमा आइहाल्यो क्या साथीहरू होइन। अनि त्यही भएर अनि कतिजनाले होइन, अनि मैले एक हप्ता चाहिँ भ्लग हाल्दाखेरि बल्ल बल्ल भ्लग आयो, कति पर्खेको थिएँ म तिम्रो भ्लग, कति वेट गरेँ भने आनन्द त्यो देख्दाखेरि झन् हुन्छ नि मनदेखि एउटा ऊर्जा आएको जस्तो क्या, अब त मैले झन् गर्नै पर्छ, बनाउनै पर्छ भन्नेवाला हुन्छ क्या होइन, कस्तो मनदेखि जाँगर चलेर आउँछ। सो त्यही भएर पनि मैले फेरि मेरो नयाँ भ्लगको स्टार्ट गरिसकेँ साथीहरू। सो म चाहिँ अब एकछिन मुन जान्छु, तातो पानी खान्छु, चिया सिया खान्छु। अनि आज चाहिँ हामी सिफ्ट हुनुपर्ने छ। अब सुस्मिताकोमा अहिले चाहिँ किन नगएको भन्नु होला, सुस्मिता गाउँ गइरहेको छ नि त। सुस्मिता गाउँ गएको भएपछि त अनि अब हामी चाहिँ त्यहाँ गएर अलपत्र हुन्छौँ नि त। बहिनी त छन्, अब बहिनी पनि अफिस जान्छ, अनि बुढाबुढी मात्र टुवाँ परेर कसरी बस्ने भनेर चाहिँ हामी जाँदैछौँ आज ट्रेजाकोमा, किनभने ट्रेजाले बोलाकी चाहिँ हिजै बोलाकी थिए, तर हामी हिजो गएनौँ, अब हामी आज जान्छौँ क्या। सट्ट लगाएर मिठो चिया चिया मात्र खाइसकेर भाइरसले कफी खानुभयो, अनि हाम्रो चिया पोको पतेर सबै लिएर चाहिँ अब हामी हिँडेको बुढा नीलकण्ठ। यो ट्रेजा त कति ठाउँ सर्छे, अस्ति अस्ति त यतै नजिक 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 थियो है। मलाई त बुढा नीलकण्ठ त खै किन किन यति टाढा लाग्छ, यति टाढा लाग्छ। सुरक्षा पनि हो। म खै किन किन उहाँ माथि डाँडाको मुनि फेदतिर हो क्या बुढा, बुझेनौ?
धेरै टाढो छ, कति किलोमिटर छ?
खै अब यताबाट त कति लाग्छ थाहा छैन। जे होस्, अब म त पहिला उता सातो बाटोतिर कलङ्कीतिर हुँदा त मलाई त कति टाढो लाग्छ क्या।
ल त साथीहरू हेर्नु त, अब हाम्रो बिजोग भएको ट्याक्सीमा आउनु त आयौँ, अघि माथिल्लो बाटो गएको, त्यहाँनिर पनि त्यो बाटै राम्रो नरहेछ क्या, त्यो कस्तो भने अब त्यो ट्याक्सी नै नअटाउने खालको बाटो रहेछ। फेरि त्यहाँबाट त फर्केर म्याप हेर्दै हेर्दै हामी यता वल्लो बाटो आयौँ। ए यहाँनिर भन्नुहुन्छ भने फेरि भर्खरै यो बाटो ओछ्याएको रहेछ। अब यहाँनिर त यो सानो ट्याक्सी त छुन्छ। अब यहाँबाट चाहिँ हामी हिँड्दै जानुपर्ने हुन्छ। हिँड्ने बेला आइसकेको छ, पोको पतेर यहाँ बोकेर। लु त ओहो, मेरो बुढा त विदेशबाट आए जस्तो देखे नि त नि। ल साथीहरू अब यहाँबाट चाहिँ हिँड्नु, फेरि हामी पनि फर्स्ट टाइम आएको हो। लाइक बुढा नीलकण्ठ भन्ने ठाउँ त थाहा थियो, तर त्यो उता हामी चाहिँ त्यो रोड छेउमा एउटा मन्दिर छ नि, मन्दिरदेखि अझै माथि उकालो।
कति देखाएको छ पैसा दाम?
हजुर
ठ्याक्कै मेन बाटोको चोकसम्म त 500 देखाएको थियो।
खै अब सल्लाह गरेर मिलाएर देऊ न। यहाँनिर त खै 400 कति कि 500 खै कति देखाएको थियो हौ म्याप यो हामीलाई इनड्राइभमा त। म त उता बुढा नीलकण्ठ भनेर म त त्यतै होला सोच्थेँ, सुरक्षाको पनि त्यो हाइवेदेखि ट्याक्क मन्दिरदेखि अलिकति भित्र थोरै मात्र उकालोमा थियो नि त। यो त कहाँ भित्र कहाँ भित्र कहाँ भित्र, अब यो के भन्ने, यो त कहाँको गाउँमा आएको जस्तो भइसक्यो, बुझ्नु भएन। हेर्नु नै सर्लक्कै यो त कहाँको आएको होइन। यो टेर्जा प्रधान आखिर बस्नु चाहिँ तिमी कहाँ आएर बस्यौ त? तिमीलाई के बाध्यता आइलाग्यो तिमीलाई यता घारीतिर आएर बस्न पर्ने? ओहो आउँदा आउँदा अब हेर्नु छैन बाटो, अब हिँड्दै जानुपर्ने।
तल यो अलिकति ढुङ्गाहरू बिछाएको रहेछ उकालो बाटोमा।
हँ
अँ हजुर हजुर, त्यतै हो।
यहाँदेखि त नचढे भयो, यहाँदेखि अब हिँड्दै आउँदैछौँ।
ए हुन्छ, यहीँ हो, त्यहाँदेखि त छेउै हो।
अँ नजिक रहेछ ल।
निलो घर छ कि त्यहाँबाट अग्लो निलो घर, त्यहाँ आउनु न।
अँ ल
ल ल अग्लो निलो घरमा जानुपर्ने भयो है साथीहरू। अब ल हेर्नु साथीहरू बाटो चाहिँ यहाँनिर हामी चाहिँ यसरी कुन गीत अरे बुढा गीत गाउन छिटो।
कसैले सोधे कसैले भने।
सोधे कसैले भने बसाइ सारो भनिदिनु। लु तल स्कुटर आउनु एकदमै गाह्रो परिरहेछ है। आयो निलो रङको घर भने होइन बुढा, निलो घर रङको घर हेर्दै उकालो हिँडेको है हामी चाहिँ। आमामामामा हिँड्नु भनेपछि मेरो फेरि मरेकै जुनी हुन्छ क्या। त्यही साथीहरू होइन, अब अलिकति यो चाहिँ भित्र परेकोले गर्दाखेरि अलिकति सुविधा भन्ने चिजबाट चाहिँ अलिकति पापै हुने रहेछ न त। पछाडिको नजरा भ्यू हेर न है, सही छ। तिमीलाई त यस्तै ठाउँ राम्रो लाग्छ होइन?
अँ एकदम नाइस टक्क होइन।
सो गाइस अब उही यहाँ ऊ रहेछ, के भन्छ फार्म, फार्म ओइ फार्म भनेको त कुखुरा पाल्ने ठाउँ पो त।
के अँ फार्म भनेको मान्छे बस्ने पनि ठाउँ, रिल्याक्स हुने ठाउँ, चिल हुने ठाउँ।
यो तरकारी खेती रहेछ यहाँ चाहिँ है। सो हामीले चाहिँ निलो घर खोज्दै खोज्दै साथीहरू फाइनली हामी चाहिँ निलो घरमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ। ए अगाडिबाट त राम्रो रहेछ नि त, अनि पछाडिबाट पो रिस उठ्दो रहेछ त। लु निलो घर आयौँ है साथीहरू हामी चाहिँ। ल कुकुर फुकुर त छैन नि, फ्याट्टै टोक्यो भने फेरि राम्रै व्यवस्था हुन्छ। छेउमा नाउँ छ मेरो।
बसाइ हेर्नु न दाइ, बसाइ। यो चाहिँ हाम्रो दाइ आउनु भएको छ मेरो घरमा आज। मेरो रुमको हालत यस्तो भइरहेको छ अब, किनभने म चाहिँ फ्राइडे स्याटरडे चाहिँ एकदम बिजी हुन्छु नि त, त्यही भएर मैले सफा पनि गर्नु पाएको थिइनँ र अहिले चाहिँ दुईजना आइसकिसकेको छ।
अनि के भन्छ लिरिक्स भन न छिटो, लिरिक्स भन न, लिरिक्स भन न छिटो,
मेरो रुमको हालत यस्तो भइरहेको छ, दाइ पनि तर्सिँदैछ केटीहरूको रुम चाहिँ यस्तै हुन्छ भनेर।
लिरिक्स भन न पुरा छिटो।
तिम्रो मनको छेउमा नाउँ छ मेरो होला हौ।
तिम्रो मनको छेउमा
आमो अँ
धुनै राम्रो है,
नाउँ छ मेरो।
मलाई त्यो थाहा छैन एउटा गिटार स्ट्रिङ चुटिरहेछ भनेर। हालत चाहिँ यस्तो छ है साथीहरू, तर बजाइरहेको छ।
तर उसलाई बजाउनेलाई
यस्तो यस्तो हुन्छ क्या, स्पेसल्ली भन्नुपर्दाखेरि चाहिँ ढङ्ग भएको मान्छेलाई खुसी लाउन पर्दैन होइन।
अँ
बजाउने मान्छेले एउटै तारमा पनि बजाउँछ।
हो, अनि यो तारै भएन भने नि यसरी पनि बजाउँछौँ हामी।
अँ
भन कुन गीत सुन्न चाहन्छौ?
हामी नभन, म भन।
म this songs for dedicated, thank you so much Treza प्रधानलाई।
अँ अँ
What do you like listening song?
English दामी English।
Please tell me what you listen to my mouth song. मेरो मुखबाट तपाईँ कुन गीत सुन्न चाहनुहुन्छ भन्नु?
म तपाईँको मुखबाट हाम्रै गीत सुन्न चाहन्छु, मेरो कान्छा गाउनुहोस् त।
मैले माया
अँ आमामा फर्स्टमा त सेम बजायो त्यसले
लाई
निलो निलो है।
है।
कस्तो खै नभन्न सके नदेखाउनै, वरिपरि खेल्ने हजारौँ त्यो भावना, ओहो ओहो सम्हाल्न नै गाह्रो विचित्र त्यो चाहना, ओहो ओ कान्छा
गर्नु न दाइ।
कमलको फुल सरी फुलिरहुला सधैँ समय हो। यस्तो हल्ला गर्न पाउँदैन भनेर साथीहरू यिनीहरू यता घारीतिर बस्न आएका। अस्ति त उहाँ त्यो हेम्स स्कुलको छेउमा बस्दा त त्यो मुनिको त्यो एउटा त्यो किरा परेको आन्टीले बाटोमा हिँड्दा पनि बत्ती मार्नु है बत्ती मार्नु भन्यो भने गर्थे। यहाँ त अब कसैले भन्दैन।
हल्ला नि गर्न नदिने।
सो हाम्रो अर्को पनि लाइन छ। ए बिस्तारै पो बज्छ त। खोइ त हौ, हराउन थाले तिम्रो आवाज नै चसक्क मन यो के भएको खै,
मेन भोकलिस्ट यता छ अनि मोडल यहाँ छ।
तर अहिले चाहिँ यहाँ मोडल जस्तो भएर बसिरहेको छु म चाहिँ।
झ्यालैमा झ्यालैमा परिरहु म त।
सिङ्गर चाहिँ यता भइरहेछ हाम्रो।
ओहो बोलेको बोली यो वचनै भो छाडेर जाँदैन कान्छालाई, इराती घाँस नआएको म पेरिमले बाँधेर राख न सधैँभरि राख मलाई,
सधैँ गाउँदैछ त्यसले। अन्त
मनैभरि बाँध मलाई। ओ कान्छा मेरो कान्छा, मेरो त नङ्गोदा मोतीहरू किन्छ होला। धन्यवाद। आजलाई यति नै। टिप्स दिन चाहनुहुन्छ भने प्लिज है, टिप्स दिन चाहनुहुन्छ भने thank you, thank you so much.
म दिइहाल्छु टिप्स।
पहिलो बोनी आजको बोनी। ल म अब एकछिन बस पार्कतिर हिँडेँ है।
ल ल,
ल साथीहरू, यस्तो छ हाम्रो चाहिँ कुराकानीहरू है। यस्तो यहाँनिर भ्लग बनाउनु फेरि हान्न हान्न थाहा भयो क्या, मैले बनाइसकेँ, म बोलिसक्छु नि, त्यसपछि तिमीले बनाउने होला नि त होइन। ए देखाउ त, यता फर्काउ त, ठाउँको ठाउँ प्ले गरिसक्यो क्या। ओइ हानो।
मलाई कहाँ हान्न सक्छौ?
अनि अहिले चाहिँ हामी यहाँ सपिङ गर्न आएको।
म त बोल्नै सक्दिनँ एकछिन यसको सुन्नु भाइ।
यो काठमाडौँमा आज भोलि पानी यति पर्न थालेको छ साथीहरू, साथीहरू भन्दै हिँड्न मन लागेको छ। पानी मात्र एक छत्तै पानी मात्र पर्छ। यो फेरि सेफ हुन खोजेको हेर्नु न, यो लुगाको मुनि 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 कताबाट चाहिँ त्यो ओझेल लाग्न मिल्छ कि त्यतै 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 हिँडेको।
मलाई त लास्टै सिक्सिक लाग्छ पानी।
अनि साथीहरू हेर्नु न, म यहाँ अब भोलि होइन, भोलि चाहिँ एउटा इभेन्टमा जानुपर्ने छ। अनि त्यसको लागि झन् यस्तो बुट सुट स्कर्ट सिस्कर्ट लाएर जाऊँ होइन। मैले त्यो प्रायः बुटवाला ड्रेसअप कहिले पनि गर्दिनँ नि त।
भोलि लाउने लुगा त भिजाइसकिस् त माथि।
अनि ट्रेजाले चाहिँ जहिले पनि त्यो बुटमा ड्रेसअप गरेर हुन्छ नि, मलाई त्यो वाला ड्रेसअप चाहिँ कस्तो गर्नु मन लागेर लाउन त गरौँ न त भनेको। लास्ट टाइम हेर्नु त त्यो स्कर्ट कि के जाति किन्न आएको, त्यही चाहिँ किनेको छैन। त्योभन्दा बाहेक फाल्टु चिज फेरि सबै किनो, जे चाहिएको मेन जे किन्न आएको त्यो चाहिँ किनेको छैन। अनि त्यही माथि पानी परेर अवस्था हालत यस्तो छ।
ओइ उहीँनिर चप्पलहरू
कहाँ चप्पल किन्न आएको हो हामी है, जुत्ता सुत्ता केही चाहियो होइन, होइन स्कर्ट मात्र हो अब। अन्त साथीहरू म त भ्लग पनि बनाउन भर्खर बिर्सेको, यहाँ अटेको छैन खानेकुरा यिनीहरूलाई।
यहाँनिर त सकिन आँटिसक्यो।
त्यो चम्चा बोका त उतै हामी सपिङ गरेर आइसक्यौँ, दुई पोका सपिङ गरेका छौँ हामीले होइन। होइन यहाँ खाजा आइसक्यो, प्लिज ल, यो तिमीहरूको होइन ल, प्लिज ल।
थुकायो क्या थुक।
ओइ थुकायो भन्छ साथीहरू, यता यहाँबाट खिच्नु पर्यो हौ।
अझै एउटा यस्तो दिनु न।
करेन्ट चाउचाउ साथीहरू कति पछि खाएको मैले करेन्ट चाउचाउ। करेन्ट चाउचाउको त बास्नाले त मुखमा पानी आएको त नदेखाम है, तपाईँहरूलाई घिन लाग्ला फेरि।
सुन्नुहोस् न, उयो दिनुहोस् न, एउटा यस्तो दिनु न। अन्त कम त आएन त एकैचोटि त, अन्त यो त धेरै हुन्छ नि। यो घोप्टिन्छ होला भनेर।
के भन्छ अलिक त्यो ब्याग स्याग अलिक उता राख, अलिक मिलेर बस। यिनीहरू त मिल्नु नजान्दो रहेछ त नि त, मिल्नु पर्दैन। मिल्नु भने चाहिँ के हो तिमीहरूको? करेन्ट पाङ्रा मोमो, आमामामा हेर त आत्मा रसाको।
तिमीलाई दिँदैन त गर्ने मोमो त।
मोमो त प्लिज ल, मैले त मोमो पनि मगाएको, करेन्ट पनि मगाएको, जाँदै पनि मैले नै मगाएको। तिमीहरूको चाहिँ एउटा एउटा मोमो खाएर बाटो लाग्दै गर, अनि तिमीहरू चाहिँ बात गर्दा यो चाहिँ पाङ्रा साथीहरू। अहिले चाहिँ हामी होइन अघि चाहिँ सपिङ चाहिँ उता हामी खै कुन ठाउँमा गर्दै थियौँ, भोक लागेर म त रिङ्गटाले ढल्नै लागिसकेको थिएँ, त्यही भएर खानलाई यता के अरे उहाँ ठमेल आएको। रातिको कति भयो के भन्छ 9 बज्न लागिसक्यो साथीहरू, घर गइएको छैन, तातो रहेछ हो। मैले झन् तिम्रो यहाँ बाटोबाट राजु कि राजु, ए राजु ओ राजु भनेर कति बोलाएँ, किन सुनेनौ?
को राजु भनेको चाहिँ?
मैले भाइरस पनि भने बाटोबाट।
ए भाइरस भन्ने भएर सुन्थ्यो होला, म उयो हेर्थेँ क्या मोबाइलमा बिजी।
आमामामा देख्नुभयो नि साथीहरू,
सुन्नुभयो कि यत्रो स्कर्ट पनि ठुलो भएको हो कस्तो होला?
यहाँ हेर न स्कर्ट ठुलो भएर ल्याएको किनेर, मेरो स्कर्ट हौ स्मल साइज 26।
कसलाई हो यो? अनि उयो गरेनौ, नापेनौ?
अब ठुलै ल्याएको नि नपाएर के गर्नु?
अब त्यो के गर्ने, सानो गर्ने?
अँ, सानो गर्नु पर्यो नि अब। अन्त साथीहरू, समाजमा नसुतेको यति दिन भएको छ। आज चाहिँ म यस्तो बल्ल बल्ल भन्नुहुन्छ भने साथीको एकदमै शान्तपूर्ण वातावरण, यहाँ घारी कुनामा आएर चाहिँ मस्त सुत्छु भनेको यिनीहरूले सुत्न दिन्छन्।
यहाँको त सुरु भइसक्यो, सुरु भइसक्यो हेर न यहाँ।
अहिले कति बज्यो? अहिले 2 बज्न लागिसकेको छ होइन। के गर्दैछन् हे आइमे मान्छेहरूको? यी यो चाहिँ के हो यस समग्रमा यो चाहिँ के हो भन्न चाहन्छु म, तर मैले अलिक भन्न सुहाउँदैन, मेरो पनि यस्तै नै हो। धन्न भाइरसले मिलाइन्छन्, माइजूहरूले मिलाइन्छन् र चाहिँ मेरो अलिकति हेर्न लायक हुन्छ। अब म यहाँ काठमाडौँबाट टक्क घर जाँदा त मेरो कोठा त नि आमामा 5 स्टार होटलको रुम जस्तो भइरहेको हुन्छ। त्यहाँ गएर मैले एक दिन बसेर पाइला टेकेपछि सक्यो, त्यो कोठा यति तहस नहस हुन्छ साथीहरू। अहिले त यता यो नेल्स टाँस्नको लागि यता नेल्सको सामानहरू यो चिजबिजहरू निक्लेको होइन, न त यताको त पोका त त्यही नै हो नि त, यो पोकाहरू त है। मेरो पनि यस्तै नै हुन्छ क्या, जहिले ह्याङ्गरमा लुगा टाल्न खोज्छु, पट्याएर राख्न खोज्छु, त्यो राखेको दिनै मात्र राम्रो, फेरि अर्को दिन निकालो, के गर के गर के गर, पट्याउनु जाँगर चल्दैन, सफा गर्नु मन लाग्दैन, अनि त्यस्तो हुन्छ। अहिले म त अघि सुत्ने व्यक्ति त हो है, अघि म 12 बजीसम्म सुतिसक्थेँ। अब उनीहरू हेर्नु यहाँ कति मिठो मिठो गफ गर्दै यसरी नङ घोप्टो पर्र नङ टालिरहेछन् है। अनि त्यो मिठो मिठो गफ गर्ने बेलामा त मेरो पनि त कान छ होला नि त, मैले पनि त सुन्छु होला नि त। अनि त्यो सुनेपछि अनि मलाई पनि त कान ठाडो हुन्छ, मलाई पनि त दुई शब्द मुखबाट निकाल्न मन लाग्छ, अनि निन्द्रा लाग्छ त। अन्त यस्तो छ लौ न, यस्तो पाराले त कसरी जिन्दगी चल्छ। भोलि फेरि त्यहाँ क्रस फायरको इभेन्ट छ। क्रस फायरले साथीहरू यस्तो बवाल चिज लन्च गर्न लागेको छ, जहाँसम्म लाग्छ बवालै लन्च हुनेवाला छ, तर के हुँदैछ चाहिँ थाहा छैन।
ए अँ
इङ्ग्लिसबाट नाम थियो त्यो मलाई भन्न आएन, मेकानिकल खै के एम्प्यासन के जाने खै के थियो क्या, मलाई आएन क्या नाम भन्न। सो हजुरहरूले त्यो चाहिँ मेरो भोलिको भ्लगमा थाहा पाउनुहुन्छ। भोलि हामी के चाहिँ आखिर क्रस फायरले लन्च गर्दैछ त गर्दैछ के भन्ने कुरा चाहिँ तपाईँहरू मेरो भोलिको भ्लगमा देख्न सक्नुहुन्छ साथीहरू। सो अब कोही चाहिँ त्यहाँ
बसाइ हेर्न त्यसको बसाइ, आम्मामा पारा नगर्नु हौ, मेरो मजाको हालतहरू हेर त्यहाँ सक्सहरू
साथीले मजा यता फालेको छ, साथीको चाहिँ अब यस्तै छ, के गर्नु त, म बुझ्छु त। तिमी पनि उही ड्याङको म पनि त्यही ड्याङको, लगाइदेऊ माया रेशम फिरिरी गीत यहाँबाट खिच्नु पर्यो, देखिरहेछौँ हामी गाइज।
बिचौक छ साथीहरू अहिले रुमको हालत।
आयो होइन, हामी कहिले आएको? आज बिहान आएको नि। आज बिहान आउँदाखेरि यस्तै थियो है।
फेरि बिचमा मैले कस्तो चिटिक्यो।
अनि बिचमा के जाँगर पऱ्यो त 5 मिनटमा चटक्क ओछ्यान पनि चटक्क, यो भुइँ पनि चटक्क पारो। त्यसपछि हामी सपिङ गरेर आयौँ, त्यसपछि फेरि एक्कासी यस्तै भयो क्या। तर आखिर भयो त भयो, के भयो कसरी भयो। लु साथीहरू 2 बज्न लागिसक्यो, तिमीहरूको यस्तो छ। फेरि उनीहरूको चाहिँ अब यो भनेको चाहिँ अमेरिका जाने लक्षण साथीहरू है। बिहानको 6 बजे 7 बजे सुत्ने गर्छ ट्रेजा। अब हामी त बिहानको 6-7 बजे सुतेर त अनि कहिले पनि आँखा त लत्रिरहेको हुन्छ त गाँजा खाएको मान्छे जस्तो। अनि उनीहरूको चाहिँ के भन्छ अब उनीहरू त गानासाना गाउने व्यक्तित्वहरूको त अब बेलुका हुन्छ नि त त्यो लाइभ म्युजिकहरू काम भएको दिन चाहिँ है। अनि उनीहरूलाई त्यही बानी परिसक्यो क्या, बिहानको अब रातैभरि सुत्दैनन्, बिहानको 6 बज्दै जान्छ 7 बज्दै जान्छ, निन्द्राले च्याप्दै जान्छ। अनि बेलुकाको 3 बजेसम्म 4 बजेसम्म सुत्छ, अनि टक्क बेलुकाको काममा निक्लिन्छन्, लाइभ म्युजिक दिन जान्छ है, त्यो हुन्छ। अब हाम्रो त कामै दिउँसो हुन्छ, उज्यालोमा हुन्छ नि, हामी राति सुतेन भने त हाम्रो त अनि सक्यो त जिन्दगी। अनि उसलाई चाहिँ अब टक्क लगाएर रातभरि जाग्ने बिहान सुत्ने बानी भइसक्यो। यो भनेको चाहिँ टक्क अमेरिका जाँदा सजिलो हुन्छ, ट्याक्क उल्टो हुन्छ नि त, उल्टो समय उल्टो भएछ त्यहाँ गएपछि त ए हो त्यो अमेरिका जाने रुटिन मिलाउँदैछ साथीले आज भोलि। ल है अब तिम्रो त
अब चाँडै जाँदैछु म, चाँडै जाँदैछु।
ल जाऊ जाऊ जाऊ। अन्त त्यही अब उसको त अब ऊ अहिले रातैभरि नसुते पनि ऊ त अब दिनभरि सुत्छ नि त, भरे बेलुका 3-4 बजे मात्र उठ्छ, भोलि बिहानको दिउँसोको के के भन्छ अब मध्याह्नको साँझको दिन 3-4 बजे उठ्छ। 3-4 बजे त मैले 25वटा काम भ्याएर म फेरि ढल्किन भ्याइसकेको हुन्छु।
त्यति बेला फेरि म उठिसकेको हुन्छु।
सो फेरि त्यति बेला कोही उठिरहेका हुन्छन् भर्खर। ल त्यही साथीहरू आज चाहिँ म सुत्छु, अनि आजको भ्लग चाहिँ अब कम्प्लिट भएको छैन। सो भोलि बिहान चाहिँ हामी फेरि उठेर कम्प्लिट गर्नुपर्ने हुन्छ। सो गाइज अब अहिले चाहिँ हामी ट्रेजाकोबाट आइसक्यौँ सुस्मिताकोमा, किनकि सुस्मिता पनि धादिङबाट चाहिँ फटक चाहिँ आइसकेको छ। अनि मौसमले यति तिर हानिरहेछ, अघि हामी ट्याक्सीबाट उताबाट यता आउँदाखेरि चाहिँ आधी बाटोसम्म रास्तामा पानी परेको थिएन, तर हेर्नु यता एक्कासी मौसम कालो, यो बादल डल्लो डल्लो भएर यतातिर चाहिँ एकदमै अहिले पनि पानी नै परिरहेछ है। पानी परेको परेको पानी परेपछि फेरि घरको हालत चाहिँ यस्तो हुन्छ। अन्त मेरो बुढा चाहिँ अब जानु लाग्नु भएको छ साथीहरू घर।
कहाँ छ यहाँ काखमा?
अनि अब मेरो बुढा चाहिँ घर जानुहुन्छ चुप्पा।
ल।
अनि मलाई छोडेर जान्छौ?
तिमी पनि आउँछौ त एक दुई दिनमा।
आउँदिनँ म।
किन?
तिमीलाई म माया गर्दिनँ। तिमीले भन्न मलाई माया गर्दैनौ।
यो भनेर चाहिँ कति गर्ने? काँधमै बोकेर हिँड्नुपर्ने बाटोमा?
अनि पोको एउटा यो छ, यो चाहिँ मैले लिएर जाने हो, यो भाइरसको पोको भइहाल्यो है। त्यो अरू अरू सार सामानहरू हेर्नु गर्नु, आफ्नो आफ्नो सामान पोको पतेर बोक्नु जानु है।
ल।
एउटा यहाँ ठुलो झोला केही भेटिहाल्यो भने त्यो पनि लिएर जानु ल।
ल।
अनि के गर्नु भने भर्खरै साथीहरू म अलिकति बुढालाई सल्लाह दिइहाल्छु। ल साथीहरू, मेरो बुढा राम्रोसँग जाऊ ल।
ल।
मेरो बुढा चाहिँ आज ओ my God, तिम्रो त सेकेन्ड टाइम होला नि। फर्स्टचोटि मेरो बुढा फ्लाइटमा चढ्नु भएको थियो कुन बेला भन्नुपर्दाखेरि हाम्रो बोजूलाई यता काठमाडौँ हस्पिटल लिएर आउँदाखेरि होइन। अनि यो चाहिँ अब खासै मेरो बुढा चाहिँ फ्लाइटतिर खासै चढ्नु मान्नुहुन्न, त्यही माथि अब आज मौसम यस्तो भएको छ, सायद डिले पनि हुन सक्ने चान्स छ है। अब के गर्नुहुन्छ, चट्ट लगाएर नि पुरा अब अस्ति कति दिन गाडीमा ओहोरदोहोर ओहोरदोहोर उता इन्डियातिर गाडीमा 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 भएर पुरा ह्याङ भएर छ नि, सो त्यही भएर चाहिँ भाइरस चाहिँ जानुहुन्छ अरे फ्लाइटमा। बाई बुढा। अब चाहिँ हामी चाहिँ जान लाग्छौँ क्रस फायरको लन्चिङ इभेन्टमा। क्रस फायरले के लन्च गरेछ त त्यो चाहिँ तपाईँहरूले मेरो अर्को भ्लगमा देख्न सक्नुहुन्छ। यो भ्लग चाहिँ म यतै इन्ड गर्छु। बाई बाई साथीहरू, लभ you.